कार्यालय प्रमुखज्यू, जिल्ला स्वास्थ्य कार्यालय उदयपुर, विषय निःशुल्क स्वास्थ्य उपचार सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा अपाङ्ग विकास सङ्घ उदयपुर विधिवत रूपमा 2057 साल जिल्ला प्रशासन कार्यालय उदयपुरमा दर्ता भएको मुनाफा रहित सामाजिक संस्था हो। यस संस्थाले समग्र रूपमा जिल्लाभरि रहेका सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको क्षेत्रमा काम गर्दै आइरहेको छ। यसै सन्दर्भमा नेपालको संविधान 2072 अनुरूप अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 परिच्छेद 7 को दफा 28मा व्यवस्था भएअनुसार अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2077 को परिच्छेद 7 को नियम 25मा गरिएको व्यवस्था कार्यान्वयन गरी अपाङ्गता भएका व्यक्तिलाई अस्पतालबाट दिइने सम्पूर्ण उपचार सेवा निःशुल्क रूपमा उपलब्ध गराई कार्यान्वयन गरी सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सहयोग एवं सद्भावका लागि हार्दिक आभार प्रकट गर्दछौँ। यहाँ हामीसँग प्रकाशित मिति चाहिँ 2077 5/1मा यो अनुमोदन भएको एउटा दस्तावेज छ भने अर्को चाहिँ हामीसँग यो अपाङ्गता सम्बन्धी यो अधिकार सम्बन्धी ऐन छ। यो दुईटा दस्तावेज चाहिँ हामीले हजुरहरूलाई हस्तान्तरण गर्छौँ।
कार्यक्रममा बोलाउनु भयो, हामी पनि आइपुग्यौँ होइन। आज हस्पिटल बढी अङ्ग र अपाङ्ग सँगसँगै हामी बस्न पाएका छौँ। अब एकमुष्टमा सबैलाई नमस्कार। अब ठ्याक्कै आजको कार्यक्रममा चाहिँ मलाई पनि इन्ट्रेस्ट लाग्यो, चासो लाग्यो। उदयपुर अस्पतालबाट अपाङ्गहरूले जुन राज्यबाट व्यवस्था गरिए अनुरूपको सेवा सुविधा पाउन सकिएन, पटक पटक हामीले रिक्वेस्ट गर्दा पनि त्यो कार्यान्वयन भएन भन्नु भएपछि नै मेरो चाहिँ एक किसिमको ध्यान आकर्षण पनि भयो। ओहो, हाम्रो हस्पिटलमा त्यस्तो छ र अहिले त्यस्तो पो हो, यो त दुःखद कुरा हो, के रहेछ त, अब सुनिन्छ बुझिन्छ होइन। अहिले रिक्वेस्ट गर्नुभयो, रिक्वेस्ट नगर्दा पनि यो विषय सुनेपछि म आउन मन लाग्थ्यो, म आएँ पनि होइन। अब अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यू हाम्रो जिल्ला समन्वय प्रमुख हुनुहुन्छ, उहाँ स्वयं जननिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। अनि यति धेरै कर्मचारी अनि प्रशासनको अनि चिकित्सकहरू, प्रशासनका तपाईँ राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ। अब अपाङ्ग सङ्घ, उदयपुर जिल्ला अपाङ्ग सङ्घ एउटा स्थापित यहाँको चाहिँ अपाङ्गको क्षेत्रमा काम गर्दै आएको एउटा यो स्थापित एउटा पुरानो संस्था हो होइन। अनि उहाँहरूको यति धेरै गुनासो, यति धेरै गुनासो यहाँहरूले यहाँ व्यक्त गर्नुभयो। अझ बाहिर त अझ योभन्दा पनि धेरै कुराहरू उहाँहरूको व्यक्त भइरहेको थियो, उहाँहरूको गुनासा र पीडाहरू। अनि अब हाम्रो जनप्रतिनिधिले नेतृत्व गर्नुभएको ठाउँ, तपाईँ राष्ट्र सेवक कर्मचारी अधिकांश त उदयपुरै नै हुनुहुन्छ। यो दुःखद कुरा लाग्यो। अब जब कि यहाँ चाहिँ नि अपाङ्गको व्यवस्थामा यो भएको कमी कमजोरी जोडिँदै जानुहुन्छ। अब कहाँ कसरी कमजोरी भयो, कमजोरी भएको छ, आज उहाँहरूले यसरी यो आफ्नो समस्याहरू यहाँ राख्नुभएको छ र तपाईँहरूसँग के अपेक्षा गर्नुभएको छ, साँच्ची हामीलाई पनि राख्नुभएको छ, हामीमा पनि सुनाउनु भएको छ। मिलाउन नसक्ने भन्ने त्यस्तो केही समस्या?
अस्पतालको आर्थिक प्रशासन शाखाबाट अब अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा अब सभापति प्रमुख, अब अपाङ्ग सङ्घको अध्यक्षज्यू
अलि सुनिएन।
लगायत अब सम्पूर्ण अब अपाङ्ग सङ्घमा आबद्ध हुनुभएका सर म्याडमहरू लगायत पत्रकार साथीहरू, हाम्रो अस्पतालबाट उपस्थित भएका सम्पूर्ण कर्मचारीहरू, तपाईँहरूको गुनासो चाहिँ एकदमै वास्तवमै ठिक गर्नुभएको हो, ठिक कुरा हो होइन। अब यसलाई अब हामीले सुधार गर्नु सक्ने पाटाहरू पनि केही छन्। तपाईँहरूले गर्नुभएको गुनासोमध्ये सुधार गर्न सकिने पाटाहरू पनि केही रहेछन् र केही चाहिँ अब कानुनी जटिलताका कुराहरू पनि छन् होइन। अब फेरि अब मैले बोल्दै गरेको कुरो चाहिँ यो आधिकारिक होइन, म चाहिँ यहाँको अब आर्थिक प्रशासनको एउटा शाखाको मात्रै प्रमुख भएकोले यो सम्पूर्ण कुरा अब मैले चाहिँ आज प्रतिबद्धता गर्दैमा भइहाल्छ भन्ने कुरो होइन। यो कुरो चाहिँ अब हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ मार्फतै अब व्यवस्थापन समितिबाट गर्ने कुरो उहाँबाट प्लस अब हाम्रो मेसुसम्म चाहिँ उहाँ मार्फतै जाओस् भन्ने मेरो पनि कुरो हो। मैले त ठ्याक्क तपाईँहरूलाई जानकारी मात्रै गराएको थिएँ है। मैले हजुरहरूले भन्नुभएको गुनासो र हाम्रो अस्पतालको एउटा बाध्यता प्लस अब कानुनी विषयहरूको कुरोलाई मात्रै मैले चाहिँ सरर मात्रै भनिदिएँ। अब जस्तै अब यहाँनिर के हो भने अब हाम्रो एउटा शाखा हुन्छ यो, जस्तै अब गरिब, दलित, अब अपाङ्ग, अब यो बालबालिकाहरू हेर्ने एउटा शाखा हुन्छ। त्यहाँको प्रमुख पनि अहिले यहाँ उपस्थित हुनुभएको छैन। अघि उहाँ हाम्रो दिदीले कुरा उठाउँदै गरेको शाखा पनि त्यही हो र उहाँलाई जसले जवाफ दिनुभयो त्यो पनि त्यही शाखाको उहाँ नै कर्मचारी हुनुहुन्छ होइन। उहाँबाट जे जस्तो नराम्रो व्यवहार भएछ त्यसको लागि हामी अब क्षमा प्रार्थी छौँ। अब त्यसको लागि हामी सुधार्नको लागि पनि हामी अब अस्पताल टिमले होइन, अब हामीले भनेको कुरालाई अब व्यवस्थापन समिति अध्यक्ष मार्फत अब कार्यालय प्रमुखलाई जानकारी होला, त्यो सुधार्नुपर्छ नै भन्ने कुरो हाम्रो पनि सुधार्नुपर्छ। त्यसरी अब आज तपाईँहरू हाम्रो अस्पतालमा, हामी कार्यरत अस्पतालमा सेवा लिन आउनु भएको छ, हामीले पनि अर्को ठाउँमा सेवा लिन जाँदा हामीलाई नै त्यस्तो खालको व्यवहार भयो भने हामी आफै पनि दुःखी हुन्छौँ। त्यस कारणले गर्दा तपाईँहरूले पाउनुभएको दुःखमा चाहिँ हाम्रो अस्पतालको तर्फबाट नै म चाहिँ एकदम क्षमा प्रार्थी छु। अब हाम्रो कर्मचारीहरूबाट भएको त्यस्ता गल्तीहरू चाहिँ अब सुधार गर्दै जाने हो होइन। अब मैले समितिको अध्यक्षज्यूलाई नै रिक्वेस्ट गरेँ, अब उहाँ मार्फत अब कार्यालय प्रमुखसम्म जाओस् र त्यो कुरोलाई सुधार होस्। अनि अब यो उहाँले उठाउनुभएको भौतिक संरचना कुराहरू छन् होइन, अब त्यसलाई पनि अब के कति सुधार गर्न सकिन्छ त्यसलाई पनि अब गर्न सकेसम्म चाहिँ अस्पतालले गर्नुपर्छ नै भन्ने हो होइन। अब हामी यहाँ सपाङ्गहरूले त जसरी पनि सेवा लिन सक्छौँ नै भन्ने कुरो हो होइन। अब जो सक्नुहुन्न उहाँहरूको लागि चाहिँ सक्ने तरिकाको वातावरण बनाउनुपर्छ भनेर अब सरकारकै नीति छ। अब हामीले पनि त्यसमा चाहिँ अब बिस्तारै के के गर्न सकिन्छ होइन, कहिले कहिले त्यसमा चाहिँ अब गर्नु नै पर्छ। अनि अर्को कुरो अब जुन अब बजेटका कुराहरू छन्, बजेट चाहिँ के हुन्छ कस्तो हो भन्नुहुन्छ भने अब नेपाल सरकारले नै हामीलाई छुट्याएरै पठाएको हुन्छ। यो आर्थिक वर्ष भनेको साउन 1 गतेबाट लागू भएर असारको मसान्तमा सकिने एउटा आर्थिक वर्ष हुन्छ। त्यसमा चाहिँ अपाङ्गको क्षेत्रमा यति खर्च गर्ने, अब बालबालिकाको क्षेत्रमा यति खर्च गर्ने, अब गरिब दलितको क्षेत्रमा।